मृत्युदण्डको सजाय भोग्नुपर्छ, म भोग्न तयार हो। यो देशमा नि आपूर्ति गर्नु छ भने मृत्युदण्ड दिन कसैलाई डर लाग्छ भने म दिन्छु, सिम्बलको रूपमा म दिन्छु, गोर्खा जिल्लाबाट नि म दिन्छु। मैले आमूल परिवर्तन गर्दैछु, तर भित्री भित्री रूपमा मैले काम कुरा गरिरहेको छु है। कुनै आफ्नो स्वार्थ परिपूर्ति गर्नका निम्ति यसमा आबद्ध भयो भने दुःख पाइन्छ। म छैन, मसँग पैसा छैन, सङ्घर्ष गर्दै जाने हो, भएन दाजुभाइ मन मिली भएन, म यस्तो भएँ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्दहरू चाहिँ उठाइदिनुहोस्, बाँकी झाराझुरे कुराहरू लड्नै पर्दा ठग्नै पर्दा त भिडिहाल्छ नि, सक्छ के सिस्टम छ नि। पढाइले मात्रै, भवनवादको पढाइले मात्रै हामी त कहिले पनि अगाडि बढ्दैनौँ। सिस्टम छ क्या, हामी पढाएको छैन, यसको सिस्टम सबै जानेको त। ठगौँ नै भन्यो भने, लुट्यौँ नै भने नि म 24 घन्टामा 2-4 लाख रुपियाँ पैसा ठगिदिन सक्छु क्या, त्यति क्षमता मसँग छ। तर 2 रुपियाँ 4 रुपियाँ यस्तो होइन नि, यति हजार पैसा चाहिन्छ, यति लाख, त्यसलाई मेन्टेनेन्स गरेर जाने हो। आकलन त आउँदो निकाल्नुपर्छ, निकाल्नुहुन्छ, अब ठिक हो, त्यसलाई पनि मेन्टेनेन्स गर्ने सोच रह्यो भने हामी आफैले बनाउने हो क्या, कुनै मान्छेले बनाउनेवाला छैन। यहाँ बाहुनहरूले बनाउँदैन, बाहुनहरूले बनाउने भयो भने नि हामी सर्लक्क भुसको थैलामा सुतिए हुन्छ, फरक पर्दैन। जय मङ्गोल, जय मूलवासी,
जय मङ्गोल, जय मूलवासी।
हामीले सङ्घर्ष गर्दै गर्दाखेरि सबै दाजुभाइ तथा दिदीबहिनी 80% अहिन्दु मूलवासी मङ्गोलहरू चाहिँ एक ढिक्का हुनुपर्छ, बनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रो प्रेसिडेन्टज्यू लगायत पत्रकार नेतागणहरूले सङ्घर्ष गर्दै आउनुभएको छ। आफ्नो बच्चाको दुध पाउरोटी खोसेर यो मिसनमा, यो भिजनमा डाक्टर गोपाल गुरुङज्यूले प्रतिउत्पादन गरिदिनु भएको यो शब्दहरूमा जुनसुकै सेक्टरमा पनि अब लगाम लगाउँदै आउनुभएको छ, सङ्घर्ष गर्दै आउनुभएको छ। अब नयाँ आउने भाइ पिँढीले पनि, नयाँ उपस्थिति भएको दाजुभाइहरूले पनि यसलाई एकदमै मनन गर्नुपर्ने हुन्छ। अब कुन तरिकाले कसरी अगाडि बढेको थियो, हामी पनि कसरी अगाडि बढ्नुपर्छ हैन। 77 जिल्लामा दाजुभाइहरू तथा दिदीबहिनीहरू अन्तर्राष्ट्रिय मञ्चमा एकदमै आबद्ध हुनुभएको छ। तर यसलाई पनि अब हामीले जाँच गर्दै, हामीले बुझ्दै गर्दाखेरि बुझ्ने समय पाएका छौँ। म एउटा हिजो गोर्खा जिल्लाको मान्छे हो, हेर्नुहोस्, मेहनत गर्दै गर्दाखेरि पनि धेरै ठाउँमा पीडा चपेटामा परियो। म मात्रै परेको होइन होला, सबै 80% अहिन्दु मूलवासी मङ्गोलहरू चाहिँ परेको होला होइन। यसलाई चाहिँ अब जसरी हुन्छ हामीले सङ्घर्ष गरिसकेपछि पछाडि कोही कसैलाई टिका टिप्पणी गर्ने मिल्दैन, गर्नुपर्ने हुँदैन। नगरिकन हामीले चाहिँ एकदमै एक ढिक्का हुने तरिकाले काम कुरा गर्न सक्यौँ भने यो शब्दहरू, यो पीडाहरूबाट हामीले चाहिँ राज्य प्रणालीबाट पाउनुपर्ने हक हित अधिकारहरू पाउँछौँ र पाउनुपर्छ, सङ्घर्ष गर्नु छ। अब यस्तै छ समस्या परिस्थिति त छ सबैमा, तर पनि यसलाई चाहिँ अहिले धेरै ठाउँमा हामीले 4 प्रदेशमा चाहिँ 5वटा 6वटा जिल्लामा चाहिँ कार्यक्रम त सञ्चालन गरेका छौँ, तर त्यसलाई फलोअप गर्नलाई अब हामी अलरेडी रेडी छौँ। अब कतिवटा अब जिल्लाहरू छन्, त्यो जिल्लाहरू मध्येमा को को कसरी सङ्घर्ष गर्नुपर्ने, हामीले आर्थिक रूपमा अलिकति आश मात्रै देखाएर पनि होइन, लागि त पर्नुपर्ने हुन्छ। आर्थिक रूपको मात्रै पीडा भयो भनेर सुधेरै बस्यो भनेदेखि आमूल परिवर्तन कहिले हुन्छ? कहिले पनि हुँदैन। हामीले सङ्घर्ष मिल्नुपर्छ, बोल्नुपर्छ, सङ्घर्ष गर्ने हो, पानी खाएर बाँच्नुपर्छ। हिजो हामी कस्तो थियौँ र आज हामी कस्तो छौँ त है। त्यही हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। म त सङ्घर्ष गर्ने नै हो। म कुनै पार्टीगत, दलगत सङ्गठनको नाउँमा म यो तरिकाले मेरो जीविकोपार्जन गर्छु भनेर हिँडेको होइन। आउँदा भावी पिँढीले पनि यो शब्दहरू उठाएर बोकेर हिँड्नुहोस्। हामीले यो एकदम आमूल परिवर्तन गर्नका लागि सङ्घर्ष गरेका हौँ। हिजो एकजना डाक्टर गोपाल गुरुङज्यूले प्रतिउत्पादन गरिदिनु भएको थियो, अहिले हजारौँ लाखौँमा आबद्ध भइसकेको छ। तर यसमा चाहिँ टिका टिप्पणी गर्ने यहाँ त्यहाँ यो चाहिँ है पैसा भन्ने छ, यसले यसो गर्यो त्यसले यसो गर्यो, त्यो होइन। स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, बुझाउनुपर्छ, बुझ्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ। अब बुझेर पनि हामीले बुझ पचाउन मिल्दैन है। फेरि सङ्घर्ष गरिसकेपछि जो प्रेसिडेन्टज्यूले बोलिदिनुहुन्छ त्यसलाई चाहिँ हामीले कुनै पनि नकार्न मिल्दैन। भोलि गएर ए प्रेसिडेन्ट यस्तो होइन, एक्लो प्रेसिडेन्ट त एक्लो हो नि, उहाँको मात्रै बलबुत्ताले, उहाँको मात्रै बुद्धि विवेक फ्युचरले नधान्ला। हामीले पनि सर यस्तो कुरो यस्तो यो तरिकाले यसरी जानुपर्छ होला, आइसकेको दाजुभाइहरूले किन सोच बनाएन होइन, सोच बनाउन सक्ने हामीले कसरी कुन रूपान्तरमा होइन, अङ्कगणितमा हुन्छ कि कुन कसरी विश्लेषण गरेर आबद्ध गराउने, आबद्ध गराउँदै लाग्ने, यो चाहिँ गरिदिनु होला। अब म जहाँ जहाँ जे जे भए पनि 77 जिल्लामा एउटा कुना बसे भए पनि यो शब्द म मर्न दिनेवाला छैन। जति मेरो दाजुभाइ छ बुझाउँछु। तर उहाँहरूले विश्लेषण गरेको होला, हाम्रो त हजारौँ हजार वर्षसम्म यो देशमा आमूल परिवर्तन गर्नुपर्छ भनेर सङ्घर्ष गरेका हौँ। हामीले गरिरहेको छौँ, गर्छौँ पनि। हेर्नु है, पार्टी म सिधै भन्छु, कुनै आफ्नो स्वार्थ परिपूर्ति गर्नका निम्ति यसमा आबद्ध भयो भने दुःख पाइन्छ। म छैन, मसँग पैसा छैन, सङ्घर्ष गर्दै जाने हो, भएन दाजुभाइ मन मिली भएन, म यस्तो भएँ, मलाई चाहिँ यस्तो परिस्थिति आइपऱ्यो, के गर्ने होला भन्न सकिन्छ है। यसमा 1 रुपियाँ मात्रै हामीले उठायौँ भने नि, ल हिसाब गरौँ, 50 लाख 80 लाखको कुरो नहौँ, 30 लाख मात्रै आबद्ध हौँ, 1 रुपियाँ उठायो भने 30 लाख रुपियाँ हुन्छ। त्यसको समस्या समाधान त जसरी पनि हुन्छ क्या। यसलाई चाहिँ यसले खायो, यसले यो चाहिँ यसरी हिँड्यो, यो पपुलारिटी कमायो, यो होइन। एकदम आर्थिक मुद्रामा पनि कहिल्यै पनि हामीले घमण्ड गर्नै मिल्दैन। मैले त लगाम लगाइराखेको छु, भनिरहेको छु, जुनसुकै ठाउँबाट आर्थिक मुद्रा राष्ट्र अन्तर्राष्ट्रिय मञ्चबाट आउनुहुन्छ, पठाउनुहुन्छ, त्यसलाई पनि 1 रुपियाँ दियोस् अथवा 10,000 दियोस्, उहाँहरूको नाम ट्याक्क रेडी बनाएर राखिदिने। भोलि उहाँले चाहिँ उपस्थित भएर सङ्घर्ष गर्न सकेन भनेदेखि उहाँको बच्चाले पनि रियालिटीमा यो हो नि त, रियालिटी यो 100% हो, बुझेको छैन। अहिले हाम्रो रेस वर्णको दाजुभाइहरूले करोडपति अरबपति छन्, नव धनाढ्य छन्, तर हामीले यो कुरा गर्दाखेरि उनीहरूलाई पच्दैन। तर भोलि यो एजेन्डा उठाएर हामीले पारित मात्रै गऱ्यो भने उहाँहरूको पनि समस्या हुन्छ क्या। यो कोहीले पनि बुझ्दैन। अस्ति मलाई यो कुरो गर्दाखेरि अस्ति मलाई एकजना गोर्खाली मान्छेले के भन्यो भने, रवि लामिछाने पोखरामा जेल परेर यत्रो आन्दोलन गरिरहेको छ, तपाईँहरू जानु पर्दैन अरे क्या। मैले सिधै भन्थेँ, तपाईँले विश्लेषण गर्नुभएको छ, गुरुङ हो फेरि हो। म त गएर आएको 5 दिन, 5 दिन गएर आउँदा 10 दिन बस्नुहोस् न त, मलाई त्यति यो सरोकार भएन होइन। रियालिटी के हो? राज्य प्रणाली सञ्चालन गर्ने यो देशमा को को छ? संयुक्त अन्तर्राष्ट्रिय व्यवस्थापन गरिदिएको। अब विज्ञानलाई मान्दिनँ भन्दा पनि होइन नि, विज्ञानलाई मान्नु पर्यो नि त। धर्मको नाममा हामी धन्दा गर्दैनौँ नि त, धर्मको नाममा हामी धन्दा गर्ने होइन क्या। राजनीति गर्ने दुनियाँ दिवाना गरिदिने अनि हुन्छ, यो हुँदैन। धर्म नाममा आफ्नो आस्था मान्न पायो, तर विज्ञानलाई पनि हामीले 50% मान्नुपर्छ। हामी विज्ञान नै मान्दैनौँ भने त अनि विज्ञानले उत्पादन गरिदिएको गाडी घोडा बाइकहरू त चढेर हिँडेका छौँ त, हामीले विश्लेषण गर्नु पर्दैन। अनि अन्धभक्तहरूले व्यवस्थापन गरेको देशमा विश्वकर्मा पूजा गर्छ, गुरु पूजा गर्नु पर्यो नि त। त्यो बनाउने एकदम इम्पोर्टेन्ट मान्छे को हो, त्यसलाई खोजेर पूजा गर्ने हो नि त। पैसा लुटेको छ, धर्मको नाममा जे पनि गरेको छ, यस्तो पनि हुन्छ, त्यो हुँदैन। त्यो हुँदाखेरि धेरै कुरो बोल्नु छ। दाजुभाइहरू आउनु भएको छ, नयाँ साथीभाइहरूले पनि अब विश्लेषण गर्नुपर्छ, विश्लेषण गर्नुहोस्। र हामी सुन्न पनि चाहन्छौँ, ज्यान दिन पनि चाहन्छौँ, ज्यान लिन पनि चाहन्छौँ। यति कुरा याद गर्नुहोस्, राज्य प्रणालीले खुकुरी हान्यो भने सहन तयार, तर व्यक्तिले खुकुरी हान्यो भने त्यो व्यक्तिलाई हामी हान्ने होइन, हान सिधाइदिन सक्छौँ। त्यति ल्याकत राखेर हामी अगाडि बढ्यौँ। हेर्नुहोस्, म धेरै पढे पनि होइन, तर धेरै पढेको डबल पिएचडी पास गर्नेहरूले त देश त सिधा नि त। आउनु परिवर्तन गर्नका लागि अगाडि बढ्ने सोच रहने भन्दा जसले पनि लुटेको छ, जसले पनि लुटेको छ। अनि यो देशमा कसले चाहिँ आपूर्ति गरिदिने? मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले त भनिरहेको छु, वीरलाल वालाङज्यूले यो एजेन्डा उठाएर हिँड्नुभयो नि, यहाँको साथीहरूसँग म गोर्खा जिल्लाको हाम्रो अफिसमा गएर म 1 घन्टा डिबेट गरेको छु। तपाईँहरूले यो कार्यक्रम चाहिँ यसरी सञ्चालन गर्नुभएको थियो, अनि तपाईँहरूले किन हामीले चाहिँ भन्नु न, हामीले के के गर्नुपर्ने, हाम्रो वाडा गाउँपालिका स्थानीय तहमा हामीले के के बोल्नुपर्ने, तपाईँले यो सोच बनाउनु पर्दैन भनेर भन्दाखेरि मलाई के भन्यो भने 20,000 18,000 तलब दिन्छ, तपाईँ एक हप्ता गोर्खा आउने, बाँकी तपाईँ गाउँपालिका काम पुरा गर्नुहोस्, यो तरिकाले अगाडि बढ्नुहोस् भने सिधै भने म त्यो जागिर खान आएको होइन, होइन, म जागिर खान आएको होइन के। भोलि हाम्रो बच्चाहरू त एकदमै यो देशमा खत्तम हुँदै बनाउँदैछ नि त। जमिन त बढ्दैन नि त बाबा, जनसङ्ख्या त बढेको बढेछ, बढेको बढेछ। अनि हामी अहिले आयसरामा गर्ने चौरासी व्यञ्जन खाइदिने, ल्यान्ड क्रुजर चढेर हिँडिदिने, भोलिका दिनमा यो कसले सोधिदिन्छ? बाहुनले सिद्धान्त एमसिसी कसले पास गर्यो? हाम्रो देश र वर्णको दाजुभाइहरूले, हाम्रो जिजुबाजेहरूले बेच्यो, देश खण्ड खण्ड गरेर बेच्यो। यही शब्दहरू मैले सबैले बुझाउँदैछु, याद गर। हामीले पनि बोलिरहेका छौँ, यो देशमा 77 जिल्लामा राष्ट्र अन्तर्राष्ट्रसँग स्ट्रगल गरिरहेका छौँ। हामी धेरै बढी बोलेर, हामी जाँड रक्सी खाएर फटा काम गरेर हिँडेका छैनौँ, हिँडेनौँ पनि हामी। त्यति हिक्मत र दम ल्याकत राखेर हामी अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ। ल, 24 our, 24 घन्टा यो माटो मात्रै चलाउन त, देश विकास गरौँ भनेर चाहिँ बकमसे भाषण दिएर हुन्छ? 2-4 अर्बको टेन्डरमा मात्रै काम कुरो गरेर हुन्छ?
न्याय नीति विधि विधान बनाऊ हैन, जसले मैले होस् अथवा कुनै पनि हाम्रो रेस्टुरेन्टको दाजुभाइहरूले गलत गलत काम गरेर हिँड्छ भने उसले पनि मृत्युदण्डको सजाय भोग्नुपर्छ। म भोग्न तयार हो। यो देशमा नि आपूर्ति गर्न छ भने मृत्युदण्ड दिन कसैलाई डर लाग्छ भने म दिन्छु, सिम्बलको रूपमा म दिन्छु, गोर्खा जिल्लाबाट नि म दिन्छु। मैले आमुल परिवर्तन गर्दैछु, तर भित्री भित्री रूपमा मैले काम कुरा गरिरहेको छु है। गोर्खा जिल्ला कसरी चाहिँ आबद्ध बनाउनु पर्छ, कसरी दाजुभाइलाई एग्रेसिभ बनाउनु पर्छ, मैले बनाउँदैछु हेर्नु। तर म अहिले एकैचोटि म देखाउन चाहन्न, म देखाउँदिनँ पनि। 2-4 लाख रुपियाँ म यसरी चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ, गाडीमा बटाले मात्रै हुँदैन। बुझ्नु पर्यो रियालिटी के हो, भोलि लड्न सक्छ सक्दैन, ज्यान दिएर अगाडि बढ्न सक्छ सक्दैन, यो हो के हामीले काम कुरो गर्नुपर्ने। त्यही हुँदाखेरि मलाई चाहिँ यति नै मैले भन्न चाहेँ। यसको फर्मुला फर्मालिटी मिलाएर त अब म धेरै बढेको त होइन है। त्यो हुँदाखेरि तपाईँहरूलाई मैले बोलेको शब्द कस्तो लाग्छ, म पछिको मान्छे हो, म ठाडै बोलिदिन्छु है। म यो घातक काम पनि गर्दिनँ क्या, गर्न पनि हुँदैन। हामीले सङ्घर्ष तपाईँले बिरलाल वालाङ सरसँग कसरी बातचित गर्नुपर्ने हो र उहाँको एकदम जेन्युन जेन्युन नेतागण हुनुहुन्छ नि, जीवन सरहरू हुनुहुन्छ, उहाँसँग समन्वय गर्नुहोस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्दहरू चाहिँ उठाइदिनुहोस्। बाँकी झाराझुरी कुराहरू लड्नै पर्दा ठग्नै पर्दा त भिडिहाल्छ नि, सक्छ के, सिस्टम छ नि। पढाइले मात्रै, भवनवादको पढाइले मात्रै हामी त कहिले पनि अगाडि बढ्दैनौँ। सिस्टम छ क्या, हामी पढाएको छैन, यसको सिस्टम सबै जानेको त थाहा भयो नि त अब होइन। अनि त्यो हुँदाखेरि यसमा चाहिँ धेरै दाजुभाइहरूले आबद्ध गराउनु छ। दाजुभाइहरू एकपल्ट आएपछि लाग्छ होला बिचरा, खोइ होला जस्तो लाग्दैन, हरेस खान्छ के, हरेस खान मिल्दैन, हरेस खान हुँदैन। हामी जुनसुकै ठाउँमा आबद्ध हौँ होइन, केन्द्र लेभलबाट कुन तरिकाले सोच बनाइदिनुहुन्छ, प्रदेश लेभलमा कसरी समायोजन हुने र स्थानीय तहमा कसरी चाहिँ हामी एग्रेसिभ भएर अगाडि बढ्ने, यो चाहिँ हामीले एकदम बनाउन जरुरी छ। हिजोदेखि आजसम्म सङ्घर्ष त गर्दै आउनुभएको छ, हजुरलाई धन्यवाद छ हजुरहरूलाई है। म त ठगौँ नै भने लुट्यौँ नै भने नि म 24 घन्टामा 2-4 लाख रुपियाँ पैसा ठगिदिन सक्छु क्या, त्यति क्षमता मसँग छ। तर त्यो गरेर हामीले कहिले पनि हुँदैन, पैसाको जिन्दगी होइन नि। हामी यो सोच बनाएर हिँड्दैछौँ। हेर्नुहोस्, मलाई धेरै मान्छेले भन्छ तिमी, मलाई त मेरो आफ्नै भान्जा इन्डियन आर्मी हो, उहाँले चाहिँ मलाई बोलाएर गोर्खा जिल्लामा रवि लामिछाने र सोडी मगला आउँदैछ, कार्यक्रम सञ्चालन गर्न तपाईँले चाहिँ स्टेज व्याख्यान गर्ने र यहाँनिर नाम बोलाइदिनु पर्छ सर, मामा तपाईँलाई हामी 50,000 रुपियाँ उपलब्ध गराइदिन्छु भनेको थिएँ कि। 50,000 रुपियाँ म काठमाडौँ मेरो काममा आएको हो, म काममा आएको, म आउनु भ्याउँदिनँ भन्छ भन्दाखेरि होइन, उहाँहरू हेलिकप्टरमा आउनुहुन्छ अरे, त्यति पैसा त झरिहाल्छ नि मामा तपाईँ 50,000 रुपियाँ। मैले यसरी भने भोलि त्यही लोलोमा म फसेको भए भिडियो कल त हुन्छ, सामाजिक सञ्जाल छ, 50,000मा म गएर दुनियाँ दिवाना बोलेर मैले आफ्नै मान्छेले भरम छर्नु त मिलेन नि त। मैले सकिनँ भने आउँछ कि अरू नयाँ आउँछ नि त, आउँदैन। यो विषयगत सही ठाउँमा यही ट्र्याकमा लग्ने हो भने यति दाजुभाइहरू उपस्थिति हुनेवाला छ। यसलाई चाहिँ एकदमै हामीले सङ्घर्ष गर्नुपर्छ। 2 रुपियाँ 4 रुपियाँ यस्तो होइन नि, यति हजार पैसा चाहिन्छ, यति त्यसलाई मेन्टेनेन्स गर्दै जाने हो। आकलन त आउँदो निकाल्नुपर्छ, निकाल्नुहुन्छ, अब ठिक हो, त्यसलाई पनि मेन्टेनेन्स गर्ने सोच रह्यो भने हामी आफैले बनाउने हो क्या, कुनै मान्छेले बनाउनेवाला छैन। यहाँ बाहुनहरूले बनाउँदैन, बाहुनहरूले बनाउने भयो भने नि हामी सर्लक्क भुसको थैलामा सुतिए हुन्छ, फरक पर्दैन, त्यस्तो बनाइरहेछ क्या। अनि त्यो हुँदाखेरि ल ठिक छ, म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। हस्, जय मङ्गोल, जय मुलाजी।